युट्युब च्यानलमा हार्दिक स्वागत छ। दर्शकवृन्द, इङ्ल्यान्डको जितको भन्दा नेपालको हारको बढी चर्चा। 2026 को विश्वकपमा नेपाल क्रिकेट टिमले बलियो टेस्ट नेसन राष्ट्र इङ्ल्यान्ड विरुद्ध प्रतिस्पर्धात्मक खेल खेलिसकेपछि यति बेला विश्वले नेपाल क्रिकेट टिमको प्रशंसा गरेको छ। विश्व उत्रिएको छ नेपालको प्रशंसामा। नेपाल क्रिकेट टिमको सम्मान गर्दै आइपिएल टोलीहरूले पनि कंग्रेचुलेसन भनेका छन्। दर्शक महानुभावहरू, के अब नेपाली क्रिकेट टिमका खेलाडीहरूको आइपिएलमा पनि खेल्ने सम्भावना बढ्ला त यो प्रदर्शनले? यो बारेमा पनि भिडियोमा केही चर्चा रहनेछ भने नेपालको लागि कसकसले के के भनेका छन्, धेरै एक्सपर्टहरूले नेपाल क्रिकेट टिमको बारेमा चर्चा गरेका छन्। विश्वमा यस्ता विश्लेषकहरू कमै होलान् जसले नेपाल क्रिकेट टिमको बारेमा चर्चा नगरेका होलान्। यस बारेमा भिडियोमा पुरै चर्चा रहनेछ। दर्शक महानुभावहरू, भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। नेपाली क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेटहरूको लागि च्यानललाई सब्स्क्राइब गरिदिनु होला। आफ्नो नेपाल टिमलाई सपोर्ट गर्न पनि नबिर्सिनु होला। दर्शकवृन्द, दुई पटकको टी20 विश्वकपको उपाधि जितिसकेको शक्तिशाली इङ्ल्यान्ड विरुद्ध अविस्मरणीय र ऐतिहासिक जित निकाल्न हिजो नेपाललाई एउटा छक्काको मात्रै कमी भएको थियो। सिक्स हिटर भनेर चिनिने लोकेश बम क्रिजमा थिए, तर अनुभवी इङ्ल्यान्डले अन्तिम ओभरमा उनलाई कुनै पनि मौका समेत दिएन। हिजोको म्याचले फेरि 2 वर्ष अघिको टी20 विश्वकपमा दक्षिण अफ्रिका विरुद्धको म्याचलाई सम्झाइदिएको छ। नेपाल क्रिकेट टिमले इङ्ल्यान्ड विरुद्ध बहादुरी प्रदर्शन गरेको भन्दै यति बेला विश्वभरिबाट समर्थकहरूले प्रशंसा गरेका छन्। नेपाल क्रिकेट टिमले नेपाली फ्यान्सहरू त बनाएको नै छ र विश्वभरिका फ्यान्सहरू र क्रिकेट विश्लेषकहरूको पनि धेरै नै मन जित्न सफल भएको छ। 2024 को विश्वकपमा भने नेपाल क्रिकेट टिम केवल एक रनले हार्न पुगेको थियो। त्यो बेला हारको संघारमा पुगिसकेको दक्षिण अफ्रिका जेनतेन जोगिएको थियो। दर्शकवृन्द, त्यही दक्षिण अफ्रिका प्रतियोगिताको फाइनलसम्म पुग्यो र हिजो पनि नेपालले इङ्ल्यान्डलाई निकै अप्ठ्यारो स्थितिमा पुर्याइसकेको थियो। 90% विश्लेषकहरूले भनेका थिए कि नेपालले यो म्याच 100% जित्नेछ, तर त्यसो हुन सकेन। अन्तत अनुभवी इङ्ल्यान्डका बलरहरूले नेपालका अनुभव कम भएका ब्याटरहरूलाई आफ्नो जालमा फसाउन पुगे र अन्तत सनसनीपूर्ण जित निकाल्न पुगे, त्यो पनि 0-4 रनले। अब यो वर्ष पनि नेपालसँग हार्दा हार्दै जितेको इङ्ल्यान्ड फाइनल पुग्न सक्नेछ भनेर धेरै विश्लेषकहरूले अड्कल गरेका छन्। दक्षिण अफ्रिका विरुद्ध नेपालले अन्तिम 2 बलमा 2 रन चाहिएको अवस्थाबाट म्याच गुमाएको थियो भने हातमा 4 विकेट बाँकी पनि थियो। हिजोको इङ्ल्यान्ड विरुद्धको म्याचमा पनि नेपाललाई अन्तिम 7 बलमा 10 रन मात्रै चाहिएको थियो र हातमा 5 विकेट पनि नेपालको थिए। दुई विस्फोटक ब्याट्सम्यानहरू लोकेश बम र गुलसन झा क्रिजमा रहेका थिए। अझै करण केसी, नन्दन यादवहरू आउन बाँकी नै रहेको थियो। बाउन्ड्री जसरी पनि निस्कन सक्ने आशा थियो, तर 19 ओभरको अन्तिम बलमा गुलसन झा बोल्ड आउट हुँदा नेपाललाई ठूलो झट्का लागेको थियो। यदि त्यो बलमा 2 रन अथवा 1 रन पनि ल्याइदिएको भए नेपाल क्रिकेट टिमले अन्तिम ओभरमा सहजै जित हासिल गर्न सक्ने अवस्थामा पुग्न सक्ने थियो, तर गुलसन झाले त्यसो गर्न सकेनन्। अन्तिम ओभरमा लोकेश बमले खेल्नु पर्यो। लोकेश बमले पनि बाउन्ड्री प्रहार गर्न सकेनन् र नेपाल क्रिकेट टिम पराजित भयो। तर केही छैन, यो हारको बावजुद पनि म्याच नेपालले गर्व गर्न लायक खेलेको थियो। बलिङतर्फ सन्दीप लामिछानेले आफ्नो जादुमय प्रदर्शन देखाउन सफल भएका थिए। उनले 17 ओभरमा गरेको बलिङ नेपाली समर्थकले लामो समयसम्म सम्झनेछन्। त्यो ओभर किफायती उनले बलिङ गरेका थिए र विश्वका विश्लेषकहरूले पनि सन्दीप लामिछानेको तारिफ गरेका थिए। सँगै कमेन्टेटरहरूले पनि तारिफ गर्न भ्याएका थिए सन्दीप लामिछानेको बारेमा। खासमा यो मेडन ओभर हुनुपर्थ्यो, तर मिसफिल्डका कारण इङ्ल्यान्डले 1 रन चोरेको थियो। बाँकी 5वटा बलहरू भने सन्दीपले डट राखेका थिए। ह्यारी ब्रुक र will ज्याक्स जस्ता डरलाग्दा ब्याटरहरूलाई डेथ ओभरमा रनको खडेरी लगाइदिनुले सन्दीप लामिछानेको बलिङको उत्कृष्टता पुष्टि गर्दछ। अन्तिम ओभरमा भने करण केसी अलिकति महँगो साबित भए। बिर्सन लायक उनको प्रदर्शन रहेको थियो। खासमा अन्तिम ओभरका लागि उनको छनौट नै गलत थियो भनेर धेरैले आलोचना पनि गरेका छन्। प्रायजसो उनी डेथ ओभरमा निकै खर्चिलो हुने गर्छन्। यो अवस्थामा इङ्ल्यान्डलाई 170 रनमा सहजै रोक्न सक्ने अवस्था थियो, तर करणले अन्तिम ओभरमा 3 छक्का सहित 21 रन।